ल अब हामी शान्त भएर बस्नेछौँ। हल्ला भइरहेको छ, आफ्नो स्थानमा हजुरहरू सबैजना बसिदिनु होला। हामी किनभने नबुझ्ने छैनौँ, सबै समाजसेवी छौँ, बुद्धिजीवी छौँ, पढे लेखेका छौँ र हामी आफ्नो स्थानमा सबैजना शान्त भएर बसिदिउँ। अब किनभने समयले हामीलाई पर्खिँदैन। अब हामी कथा श्रवण गर्नेछौँ। शान्त भएर भन्दै मेरा शब्दलाई अन्त्य गर्दै म आदरणीय पूजनीय वन्दनीय गुरुदेवलाई माइक्रोफोन हस्तान्तरण गर्दछु। जय श्री राधेश्याम।
श्री लक्ष्मी कोपलश्री शतकपरिचयादेश संवर्तमान नाभीमाले मधुकरकलिदत्तहस्तावलम्ब अस्माकं सन्ततधानविरलतुलसीदामसम्प्राप्तभौमा कालिन्दी कान्तिहारी कलयितजगुषा कालिमा कैटभारे कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणो करे कङ्कणं शरवाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपास्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। अस्ति स्वस्तरुणीकराग्रविगलत्कल्पप्रसूनाप्लुतं प्रस्तुत वेणुनादलहरि निर्वाण निर्वाकुलम्। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायन विरहका तर आजुहाव पुत्रेति तन्मयतया परभोभिनेदो तां शारदाभूतहृदयं मुनिमानतोऽस्मि। व्याख्यामुद्रां करसरसिते पुस्तकं शङ्खचक्रे बिभ्रदे भिन्नस्फटिकरुचिरे पुण्डरीके निषण्ण अम्लानश्रीगमितमिषधैरंशुभिः प्लावयन्माम् आविर्भूयादनगमहिमा मानसे वागधीशः। लक्ष्मीनाथसमारम्भां नाथयामुरमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परा। अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परा। अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु तडित पीताम्बर धारी नन्द नन्दन यशोदा नन्दन राधा रमण सर्वबाधा हरण परात्पर अखिल कोटि ब्रह्माण्ड नायक भगवान श्री हरि काशी मनुकम्पा। आज तिनै भगवानका कृपाले गर्दा हजुरहरू यहाँ कथा श्रवण गर्न आउने, यो प्रेरित गराउनुहुने, हजुरहरूलाई कथा श्रवण गर्नको लागि प्रेरित गराउनुहुने एवं मलाई यहाँबाट कथामा शक्ति प्रदान गर्नुहुने तिनै भगवान श्री हरि, जुन भगवानका कृपाले गर्दा आज म यस क्षेत्रमा आएर बोल्न सक्ने भएको छु र हजुरहरू पनि आफ्ना सारा कामहरू छोडेर यस क्षेत्रमा आएर कथा श्रवण गरिरहनु भएको छ। तिनै भगवानका कृपाले हामी गर्छौँ भनेर, हामीले गर्छौँ भनेर अथवा म गर्छु भनेर आँटेर केही पनि हुँदैन। जबसम्म भगवानको कृपा हुँदैन, जबसम्म भगवानले इच्छा गर्नुहुन्न, तबसम्म हामीले गर्छौँ, म कथा सुन्छु, म कथा भन्छु भनेर हुँदैन। हेर्नुहोस्, यसैले ती हामी सबैलाई कृपा गर्नुहुने, एउटा आमाको जस्तो वात्सल्यता प्रदान गर्नुहुने ती मेरा भगवानलाई शत शत नमन गर्दै, तिनै भगवानलाई सम्झिँदै आजको सायंकालीन सत्रलाई स्वागत गर्न भनेर आरम्भ गर्दैछौँ। श्री हरे। अब क्षण एकाग्र चित्त लगाएर मनलाई शान्त बनाएर हाम्रा सारा भड्किरहेका मनहरूलाई, जुन हाम्रो मन हामीबाट टाढा गइरहेको छ अनि हामीले यहाँ ल्याएर यस पण्डालमा यस मञ्चमा राख्न खोज्दा पनि बस्न चाहँदैन हाम्रो मन। त्यस्तो मनलाई पनि केही क्षण शान्त गराउँदै, केही क्षण मनलाई आफ्ना मानसिक सारा इच्छा आकांक्षाहरूलाई थाती राख्दै हामी केही क्षण भगवानका गुणगानमा चिन्तन गर्नेछौँ, यो भागवतको महात्म्य श्रवण गर्नेछौँ। नारदजी महाराजले चार मुनि कुमारहरूका साथमा सोध्दै हुनुहुन्छ, प्रभु के के विशुद्ध्यन्ति वदन्तु मह्यं सप्ताह यज्ञेन कथामयेन। सप्ताहरूपी यज्ञबाट को को शुद्ध भएर जान्छन्, कस्ता कस्ता व्यक्तिले यो पुराण सुन्नाले पवित्र हुन्छन्, यो कुरो मलाई बताइदिनुहोस्। ज्ञान र वैराग्य उठ्छन् भनेर हजुरले भन्नु त भयो, अब मलाई बताइदिनुहोस् कस्ता कस्ता पापीहरू यो भागवतबाट तरेर जान्छन् भनेर नारदजी महाराजको प्रश्नमा सुखदेव शौनकजी महाराजका प्रश्न, यिनै प्रश्नमा सुतजी महाराज एवं नारदजीको प्रश्नमा चार मुनि कुमारहरू भन्नुहुन्छ, सुन, पापिष्टको नाममा एक नम्बरको पापी भए पनि जसले अनेक पाप जिन्दगीभरि सत्कर्म कहिल्यै गरेको छैन, सत्कर्म भनेको के हो कहिल्यै थाहा छैन, जहिले पापाचरणमा मात्रै लागिरहेको छ, त्यस्तो व्यक्ति पनि यदि यो श्रीमद् भागवतलाई एक बार श्रवण गर्छ भने, एक बार यो श्रीमद् भागवतलाई श्रवण गर्छ भने त्यस्तो व्यक्ति पनि तरेर जान्छ भनेर मुनि कुमारहरूको वचनलाई श्रवण गरिसकेपछि नारदजी महाराज भन्नुहुन्छ, के भन्नुहुन्छ त भन्दाखेरि नारदजी महाराज भन्नुहुन्छ, उसो भए हे ऋषिवर, हे गुरुवर, मलाई बताइदिनु को त तरेर गयो जसले जिन्दगीभरि पाप मात्रै गरेको होस् अनि यो भागवतको श्रवण गर्नाले तरेर गएको कोही त्यस्तो व्यक्ति छ भने मलाई बताइदिनुहोस्, म सुन्न चाहन्छु भनेपछि अब अगाडि नारदजी महाराजका सामनेमा मुनिकुमार भन्न लाग्नुहुन्छ, सुन, उसो भए परापूर्व कालको एउटा घटना हो। तुङ्गभद्रा नाम गरेका नदीका किनारमा एकजना ब्राह्मण बस्दथे जसको नाम थियो आत्मदेव। आत्मदेव ब्राह्मण बस्दथे। ती आत्मदेव अत्यन्त धर्मनिष्ठ परायण थिए अनि त्यहाँबाट अग्निहोत्री ब्राह्मण थिए। अग्निहोत्र गरेर मात्रै भोजन गर्दथे, हैन? भोजन गर्ने बेलामा हवन गरेर अनि ब्राह्मणहरूलाई भोजन गराएर अतिथिको स्वागत गरेर सत्कार गरेर मात्रै भोजन गर्ने त्यस्ता अग्निहोत्री ब्राह्मण थिए। यस्ता ब्राह्मणका घरमा गाई पालेका थिए ब्राह्मण देवताले। उनकी एउटी पत्नी थिइन् जसको नाम थियो धुन्धुली। हरिओम। यस्ती पत्नी थिइन्, दुईजना मिलेर बसेका थिए। घरमा अत्यन्त मेलम थियो दुवैजनाको। श्री हरि श्री कृष्णचन्द्र भगवानको, आनन्द कन्द भगवानको, लक्ष्मी नारायण भगवानको, राष्ट्रदेव पशुपतिनाथको, पाथिभरा माताको, मनकामना माताको, सिद्धकाली माताको, प्रकाशेश्वर महादेवको, कैलाशेश्वर महादेवको, अम्बिकेश्वर महादेवको, अमृतेश्वर महादेवको, सभा पोखरीकी ठकुमल्ला देवीको, स्याल्पा रानीको, सदानन्द गुरु महाराजको, योग माया हजुरको, गुरुजी महाराजको, आजको आनन्दको जय जय श्री राधे श्याम। नमः पार्वती पते हर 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 महादेव शम्भो। अब हेर्नुहोस्, चार मुनि कुमारहरूले भन्न लाग्नुभयो, जस्तो सुकै पाप गरेको भए तापनि, जिन्दगीभरि जस्तो सुकै पाप गरेको भए तापनि एकपल्ट मात्रै आद्योपान्त सुरुदेखि अन्तिमसम्म श्रीमद् भागवतलाई ध्यान दिएर सुन्छ भने त्यस्तो व्यक्तिको मुक्ति अवश्य मुक्तिम करतले स्थित, हातको हत्केलामा उसको मुक्ति रहन्छ भनेर मुनि कुमारले भनेको सुनिसकेपछि नारदजी सोध्नुहुन्छ, उसो भए को छ त त्यस्तो भन्दा तुङ्गभद्रा नदीका किनारमा बस्ने आत्मदेव ब्राह्मण कस्ता थिए भन्दा धर्मनिष्ठ, धर्ममा परायण यस्ता ब्राह्मण थिए। अब उनकी पत्नी कस्ती भन्दा ठिक विपरीत स्वभाव भएकी र पनि मिलन थियो। हेर्नु है, र पनि मिलन थियो गणेश गुरु। कस्तो भनेदेखि श्रीमानले एक थोक भन्यो भने अर्कातिर बटारिनेवाला श्रीमती थिइन् र पनि दुईजना मिलेरै बसेका थिए। अब यस्तै छ आफ्नो, के गर्ने, अर्काको राम्रो देखेर के हुन्छ र भनेर मिलेरै बसेका थिए। श्री हरे, एकपल्ट भनौँ त, श्री हरे, श्री हरे, साह्रै राम्रो। हेर्नु है, अब यसरी बसेका थिए। ती धुन्धुली देवी कस्ती त भन्नुहुन्छ भनेदेखि लोक वार्तारता क्रूरा प्रायसो बहुजल्पिका सुरा च गृहभृत्येषु कृपणा कलह प्रिया। लोकवार्तारता क्रूरा, लोकवार्तारता भनेको, लोकवार्ता भनेको गाउँका कुरा गर्नमा सुरा, गाउँले कुराहरू गर्नमा, अर्काका कुरा काट्नमा, अर्कालाई कुरा लगाउनमा एकदम सुरा, सुरा भनेको सक्षम थिइन्। लोकवार्तारता क्रूरा, क्रूर स्वभाव भएकी थिइन्। कस्ती स्वभाव त भन्दा क्रूर स्वभाव भएकी भनेको तलतिर गयो त्यो ऐ मोरी तँलाई त त्यो माइलीले यसो भनी भनेर सुनायो, मासतिर आएर ओइ मोरी तँलाई त यसो भनी भनेर तल्लोलाई सुनायो। अब दुईटी बिचमा गएर लडाइँ खेल्छन् हो चाहिँ, अब ओइ मोरी मोरी मोरी, त्यो पनि मोरी, ऊ पनि मोरी, म पनि मोरी, सबै मरेपछि मोरी होइन, मोरी भन्यो त्यसलाई पनि मोरी, यसलाई पनि मोरी, ओइ मोरी यसो मात्र भन्यो, ओइ मोरी हो र भन्यो, गर्दा गर्दै लडाइँ खेलाउने यस्ती सुरा। कृपणा एकदम कृपण थिए। कलहप्रिया, कलहप्रिया भनेको कलह गर्नमा प्रेम राख्थे, यस्ती धुन्धुली थिए र पनि प्रेम थियो। दुईजना एकदम मिलेर बसेका थिए, श्रीमान श्रीमती अत्यन्त प्रेम गरेर बसेका थिए। समय बित्दै बित्दै गयो, घरमा खटपट हुन्छ, एउटै विषयमा मात्रै कुरो मिल्दैन श्रीमान श्रीमतीको। के विषयमा त भन्दा पुत्र किन छैन, छोराछोरी थिएनन्, सन्तान थिएन। हेर्नु है, सन्तान छैन, सन्तान नभइसकेपछि एउटै विषयमा मात्रै चिन्ता के त भन्दा सन्तान छैन, सन्तान किन छैन? श्री हरे, सन्तान किन भएन भन्दा साह्रै अत्यन्तै दुखी चिन्तित भएर रहन्थे श्रीमान श्रीमती नै। दिनै दिनै श्रीमतीको कचकच खप्न नसकेर आज आत्मदेव ब्राह्मण के गर्छन् भनेदेखि नाम्लो बोके, नाम्लो डोरी बोके, बुढीको सल बोकेर गए जङ्गलतिर। अझ त्यो चाहिँ सजिलो भयो, सल भन्नु त थाहा नि अब यो सल बोकेर जङ्गलमा गए, अब चाहिँ घाँटीमा बाँधिएर झुन्डेर मर्छु भनेर। किन भन्दाखेरि घरमा यो दिनैको रडाएको दिनैको कचकच सहनुभन्दा अब चाहिँ मर्नु पर्यो, मलाई बाँच्न मन छैन भनेर गए जङ्गलमा आत्मदेव ब्राह्मण। हेर्नुहोस् है, जङ्गलमा गएका छन्, एउटा रुखको फेदमा बसे, एकछिन गलेर रुखमा चढेर झुन्डिनु पर्ने छ, गले बिचरा। जाँदा जाँदा बुढेसकाल भएको छ, सन्तान नभएर अत्यन्त दुखी भएका ती आत्मदेव ब्राह्मण रुखको फेदमा गलेर खोइया गरेर पसिना पुस्दै बसिरहेछन्। त्यति नै घेर मेरो हजुर, उताबाट एकजना यति यानि कि सन्यासी साधु पुरुष आइपुग्नु भयो। अनि रुखको फेदमा पर जङ्गलमा निन्याउरो अनुहार लाएर बसिरहेको ब्राह्मणलाई देखेर ती जोगीले, ती सन्तले विचार गर्नुभयो, पक्का पनि यसलाई दुःख परेको हुँदो हो, यसको दुःख म ठिक गर्नु पर्यो भनेर ती जोगी जानुहुन्छ आत्मदेव ब्राह्मणका छेउमा। हे आत्मदेव ब्राह्मण, होइन, छेउमा गएर भन्नुहुन्छ, हे ब्राह्मण देवता, हजुर को हो, किन कथम ब्राह्मण दीन मुख, हजुरको एकदम दुखी मुख के भएर भएको हो, किन अँध्यारो अनुहार लाउनु भएको, हजुर कहाँ हिँड्नु भएको भनेर सोधिदिए। श्री हरे, ननिदाउनु न केही त सुत्ने बेलै आएन। श्री हरे, अच्छा, अब हेर्नु है, अस्ति एक दिन नि हजुर, श्री हरे, अस्ति एक दिन के भयो भने नि मेरो